This program is brought to you by A-Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला गैर आवासीय नेपाली सङ्घ युकेको निर्वाचन आउन केही दिन मात्र बाँकी छ र यही निर्वाचन सरगर्मीका बीचमा अहिले चुनावी चर्चा र बहसको केन्द्रमा छ बेलायतको मिडल्यान्ड क्षेत्र। सोही मिडल्यान्ड क्षेत्रलाई एनआरएनमा प्रतिनिधित्व गर्ने क्रममा अगुवाई गरिरहनुभएका एकजना अभियन्ता तथा यसपटकको निर्वाचनमा एनआरएन आइसिसीको सदस्य पदका उम्मेद्वार दयानिधि सापकोटा आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। दयानिधि, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी। र यस कार्यक्रमलाई अहिले यो क्यामेराबाट हेरिरहनुभएका सम्पूर्ण बेलायतवासी दर्शक र श्रोता र विश्वबाटै हेर्नुभएका सम्पूर्ण श्रोता र दर्शकमा मेरो नमस्कार छ।
यति बेला एनआरएन युकेको निर्वाचनको जब चर्चा हुन्छ, जब बहस हुन्छ, त्यसको बिचमा, त्यसको केन्द्रमा मिडल्यान्ड छ र त्यसको पनि फ्रन्ट लाइनमा दयानिधि सापकोटाजी हुनुहुन्छ। यो कसरी यस्तो भइरहेको छ?
अब यसलाई मैले दुईटा कुरामा पोइन्टिङ गर्छु। विगत करिबन 6 वर्ष कन्टिन्युज मैले चाहिँ गैर आवासीय नेपाली सङ्घको यसको चाहिँ विकास गर्ने क्रममा म एउटा भोलिन्टियरको रूपमा मैले समाजमा चाहिँ धेरै कामहरू गरेँ। धेरै सङ्घ संस्थाहरूमा मैले काम गर्दै गर्दा पनि गैर आवासीय नेपाली सङ्घ नेपालीको हितको लागि हो र यसलाई चाहिँ हामीले चाहिँ एउटा जनमानसमा चाहिँ लानुपर्छ र यसलाई गैर आवासीय नेपाली सङ्घलाई बेलायतका सबै ठाउँमा चाहिँ पुर्याउनुपर्छ भन्ने मेरो मान्यता थियो र त्यही मान्यताबाट चाहिँ मैले आफ्नो बाटो लिएर म हिँडेको थिएँ र साथीहरूले सबै ठाउँबाट मैले गरेका कामहरूलाई पक्का पनि मूल्याङ्कन गर्नुभयो र त्यसैले होला आज म चाहिँ यो पेरिफेरीमा चर्चाको एउटा पात्र बन्नु।
हुन्छ। र 2 वर्ष अगाडिको चुनावमा पहिलोपटक मिडल्यान्ड जुर्मुराएर एनआरएन युकेमा आयो, धेरै सदस्यहरू बने, 600 प्लस। त्यो बेलामा त्यो समुदायको नेतृत्व गर्दै तपाईँ उपाध्यक्ष पदको लागि उम्मेदवार हुनुहुन्थ्यो, तपाईँ निर्वाचनमा सफल हुन सक्नु भएन। त्यसपछिको बिचमा पनि तपाईँ इङ्ल्यान्ड राज्य समन्वय परिषदको गठन हुनुपर्छ भनेर सङ्घर्षमै देखिनुभयो फ्रन्ट लाइनमा र अहिले फेरि तपाईँ इङ्ल्यान्ड राज्य समन्वय परिषदको अध्यक्षमा अथवा एनसिसी युकेको उपाध्यक्षको रूपमा आउनुहुन्छ होला भन्ने धेरैको आकलन थियो, तर तपाईँ अाइसिसी सदस्यको उम्मेदवारको रूपमा मैदानमा आउनुभएको छ। यो कसरी भयो?
असाध्यै समसामयिक प्रश्न सोध्नुभयो ध्रुवजी, तपाईँलाई धन्यवाद छ। किनभने पदले मात्र पनि काम गर्ने मान्छेलाई रोक्दैन। म चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको कुनै पनि पोस्टमा मैले आफूले दाबी गर्न सक्थेँ र त्यो क्षमता मैले राख्थेँ। तर म जहिले पनि मेरो प्रिन्सिपल के हो त भन्दाखेरि समाजमा सामाजिक सद्भाव र सामाजिक एकता कायम गर्नु हो। पद मात्र लिएर त्यो सामाजिक एकता चाहिँ भङ्ग हुन्छ भने त्यसले तपाईँको चाहिँ लामो दूरीमा क्षितिजमा काम गर्नलाई हामीले सकिँदैन। र मिडल्यान्डको वस्तुस्थिति हेर्दाखेरि केही युवा साथीहरूले अलिकति चाहिँ जागरुकता देखाउनु भयो। जस्तै अघिल्लो निर्वाचनमा आएको एउटा उत्साह र त्यो उत्साहले मिडल्यान्डवासीहरूलाई चाहिँ दिएको एउटा सम्मान बेलायतमै, र त्यो सम्मानले गर्दाखेरि साथीहरूमा एउटा चाहिँ ठुलो जागरुकता आयो र जागरुकता आइसकेपछि होइन हामीहरू पनि एकचोटि चाहिँ नेतृत्वमा पुग्नु पर्यो भन्ने एउटा चाहिँ आभास पनि मैले पाएँ। र त्यो पाइसकेपछि ठिक छ, समाजमा परिवर्तन गर्ने समाजका परिवर्तनशील साथीहरूले समाजलाई त मोडिफाई गर्ने हो, समाजलाई त चाहिँ अगाडि बढाउने हो। त कहिल्यै पनि समाजमा चाहिँ म नै स्थिर हुन्छु, म बाहेक अरू कोही पनि हुनुहुन्न भन्ने भावनाले त समाज त अगाडि बढ्दैन। त्यही भएर नै मैले अहिलेको यो चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको चुनावमा समस्तगत साथीहरूको एउटा मनसायलाई एउटा चाहिँ भनौँ न आधार गर्दै र भोलि नेतृत्व पङ्क्तिमा जान पर्दाखेरि पनि आइसिसीमा जाँदै गर्दा फेरि म रिटर्न ब्याक हुने धेरै बाटाहरू चाहिँ भएको हुनाले पनि मैले अहिले ठिक छ, म चाहिँ अाइसिसी सदस्यमा जान्छु भनेर निर्णय गरेँ हो।
भनेपछि तपाईँ अहिले आइसिसीमा गए पनि भोलि एनसिसीमा म फिर्ता हुन सक्छु, एनआरएन युकेको नेतृत्व गर्नको लागि म आउन पनि सक्छु भनेर सङ्केत गर्न खोज्नुभएको हो।
यो पक्का पनि हो, किनभने हुन त एउटा मान्छेको जिन्दगीमा धेरै कुराहरू उतार र चढाव भइ नै रहन्छ, तर हामी समाजमा काम गर्ने म लगायत धेरै साथीहरूले हरेक कुराहरूलाई सोचेर नै काम गर्ने प्रयास गरिएको हुन्छ र त्यसै अनुरूप भोलि परिस्थिति आएको खण्डमा र बेलायतवासीले फेरि मलाई त एनसिसीमा आएर काम गर्नुपर्छ भनेर चाहिँ माया गरेको खण्डमा भोलिको परिस्थितिमा त्यो पनि मैले आफ्नो ठाउँ राखेको छु।
हुन्छ। र अहिले तपाईँ अाइसिसी सदस्यको उम्मेदवार हुनुहुन्छ, तपाईँ बेलायतबाट अाइसिसी सदस्यमा निर्वाचित हुनुभयो भने के काम गर्नुहुन्छ? तपाईँलाई मत दिने बेलायतका एनआरएन सदस्यहरूले तपाईँबाट के अपेक्षा गर्ने?
एकदमै राम्रो प्रश्न ध्रुवजी। मैले सबैभन्दा अहिले देखेको के छ त भन्दाखेरि मैले आफै पनि अहिले पनि म अन्तर्राष्ट्रिय समन्वय परिषदको एउटा चाहिँ मानवीय उद्धार चाहिँ टास्क फोर्समा मैले चाहिँ काम गरिराखेको छु अहिले। सबैभन्दा ठुलो मैले ल्याक के को देख्छु त भन्दाखेरि हाम्रो चाहिँ गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद र विश्वमा रहेका चाहिँ राष्ट्रिय परिषद सङ्घको जुन एउटा सम्बन्ध हो, जुन एउटा रिलेसन हो, त्यो रिलेसनलाई प्रष्ट रूपमा अगाडि बढाउने काम भएको जस्तो मानेको छैन मैले। किनभने आइसिसीले एउटा कुरा गर्दै गर्दा एनसिसीलाई थाहा छ कि छैन, त्यो कम्युनिकेट भएको चाहिँ छैन, त्यो बिचमा जुन ग्याप छ, पहिला कुरो त त्यो ग्यापलाई मैले चाहिँ एकदमै चिर्ने काम गर्छु, अर्थात् त्यो ग्यापलाई मैले कम गराउने काम गर्छु एउटा।
त्यो बिचमा ग्याप छ, एउटा त्यो काम भयो, अरू के काम गर्नुहुन्छ?
अर्को के छ त भन्दाखेरि हाम्रो नारा नै छ, यो त अब विश्वमा रहेका चाहिँ हामी नेपालीहरूको एउटा नारा नै भयो, एकपटकको नेपाली सधैँको नेपाली। अर्थात् म जन्मे नेपालमा अथवा मेरा पुर्खाहरू आएर म विदेशमै जन्मेँ, तर मेरो चाहिँ पुर्खाजहरू चाहिँ नेपाली नै हुन् र म नेपाली रगतकै हुँ भन्ने जुन हाम्रो एउटा सिद्धान्त छ, त्यो सिद्धान्तलाई पनि एकपटकको नेपाली सधैँको नेपाली भन्ने पहिचानलाई चाहिँ पनि
नागरिकता पनि तपाईँको अर्को इस्यु हो।
अर्को इस्यु हो, त्यसलाई कायम गर्ने र नागरिकता निरन्तरताको पक्षमा पनि आफूले भ्याएको इनपुट अन्तर्राष्ट्रिय समन्वय परिषदबाट नेपाल गभर्मेन्टसँग राख्ने क्रममा आफ्ना कुराहरू चाहिँ मजबुत रूपमा चाहिँ प्रस्तुत गर्ने र उहाँहरूलाई सहयोग गर्ने, यी तीनवटा कारणले मैले चाहिँ आइसिसीको लागि उम्मेदवार दिएको हो।
त्यो ठिक छ। ल, तपाईँहरूलाई एनआरएन युकेको उम्मेदवार बन्नुभयो पहिला, अहिले एनआरएन आइसिसीको उम्मेदवार बन्नुभएको छ। समग्र रूपमा सिङ्गो एनआरएन बेलायतको तपाईँहरू उम्मेदवार भए पनि तपाईँलाई हेर्ने क्रममा मिडल्यान्डको उम्मेदवार भनेर हेरिन्छ र त्यही क्रममा चर्चा गरिन्छ।
हजुर,
तपाईँहरूले मिडल्यान्डबाट सामूहिक रूपमा उम्मेदवारी पनि घोषणा गर्नुभयो, जसलाई कतिपयले उत्साहजनक रूपमा लिए पनि कतिपयले आलोचनात्मक रूपमा पनि लिए र यसले एनआरएनभित्र एउटा समूह अथवा गुटबन्दी त्यस्तोलाई प्रश्रय दियो, बढावा दियो भनेर तपाईँहरूको आलोचना पनि गरे। त्यो विषयतर्फ म जान चाहन्न। मिडल्यान्डले यति धेरै चर्चा जति पाइरहेको छ एनआरएन युकेको निर्वाचनमा, यति धेरै चर्चा पाउनको लागि डिजर्भिङ थिएन, यति धेरै चर्चाको लायक थिएन मिडल्यान्ड। यसमा अनावश्यक रूपमा नियोजित रूपमा बार्गेनिङको लागि मिडल्यान्डले यसो गरिरहेको छ, मिडल्यान्ड बार्गेनिङका लागि प्रयोग भइरहेको छ भनेर तपाईँहरूमाथि प्रशस्त आलोचनाहरू भइरहेको छ।
यो पक्का पनि जुन आलोचनाहरू अहिले चाहिँ बजारमा छ्यास मैले पनि कता कता चाहिँ कुनै भनौँ न चिन्दै नचिनेका मिडियाहरूबाट त्यो आइरहेको जस्तो मैले मानेको छु, त्यो सरासरी झुट्टा र गलत हो। त्यसमा कुनै पनि एभिडेन्स छैन। र मैले त खासै के भन्छु भन्दाखेरि हाम्रो चाहिँ सामूहिक उम्मेदवारी भन्दा पनि हाम्रो समाजको बनावट के हो त्यो बारेमा हामीले जान्नु आवश्यक छ। मिडल्यान्डको क्षेत्रफलको हिसाब किताबले र त्यहाँ रहेका समाजहरूको, जस्तै मैले तपाईँलाई उदाहरण दिन्छु, हामी बर्मिङम साइडबाट गयौँ भने हामी यता लिभरपुलबाटै झर्दै जान्छौँ, त्यहाँ लिभरपुल समाज हुँदै हामी चाहिँ बर्मिङमको शान्ति नेपाली समाज हुँदै, त्यसपछि ओल्भरहाम्पटन हाम्रो नेपाली समाज हुँदै, त्यसपछि नटिङम नेपाली समाज हुँदै, लेस्टर नेपाली समाज हुँदै, पेटरबरो नेपाली समाज हुँदै, डर्बी नेपाली समाज हुँदै, ननिटम नेपाली समाज हुँदै हामी चाहिँ हरेक समाजमा त्यहाँका चाहिँ साथीहरूले काम गर्नुहुन्छ र त्यो प्रत्येक समाजमा काम गर्ने साथीहरूको नेतृत्वमा हामीले एउटा चाहिँ कतिजना चाहिँ गैर आवासीय नेपाली सङ्घमा हामी चाहिँ जाने त नेतृत्वको लागि भनेर एउटा सरसल्लाह गऱ्यौँ। पक्का पनि यसमा मैले एउटा कुरा थपेँ ध्रुवजी, खारिएर आएका, समाज चलाएका, अनुभव भएका जति पनि हाम्रा नेपाली साथीहरू गैर आवासीय नेपाली सङ्घको लागि हामीले निकालेका छौँ नि, तिनै संस्थाबाट दिएका साथीहरू हुन् अहिले पनि। र उनीहरूले पक्का पनि गैर आवासीय नेपाली सङ्घको हितको लागि उनीहरूले चाहिँ राम्रोसँग काम गर्न सक्छन् र उनीहरूसँग दक्षता छ, ज्ञान छ र उनीहरूसँग चाहिँ त्यो स्किल जुन चाहिँ समाज चलाउने स्किल हो त्यो छ भनेर नै हामीले सामूहिक रूपमा हामीले त्यसरी उम्मेदवारी दिएको हो। त्यो कसै त्यो
भनेपछि मिडल्यान्ड तपाईँले भनिरहनु भएको छ कि मिडल्यान्डमा भएका जति पनि नेपाली सङ्घ संस्थाहरू छन्, उल्लेख गर्न लायक जस्तो ठुलो साइजका जो जति देखिएका छन्, कामले जानिएका छन्, ती सबैको नेतृत्वहरूले र ती सबै समूहगत रूपमा छलफल गरेर उनीहरूले सिङ्गो मिडल्यान्डको साझा उम्मेदवारको रूपमा तपाईँहरूलाई पठाएका हुन्।
यो ध्रुव सत्य हो ध्रुवजी।
तर जस्तो अहिले निर्वाचनको केही दिन मात्रै बाँकी रहँदा कस्तो चर्चा भइरहेको छ भने तपाईँ उम्मेदवारहरूले आएर के डिल गर्नुभयो, एउटा अध्यक्षको दुईवटा उम्मेदवारमध्ये एकजनालाई सघाउने निर्णय गर्नुभयो। तपाईँहरू जसरी निर्वाचन अभियानमा गइरहनु भएको छ, तपाईँले मिडल्यान्डका समग्र एनआरएन सदस्यहरूमाथि अन्याय गर्नुभएको छ, उनीहरूको भावनालाई बोल्नुभएको छैन भनेर तपाईँमाथि आरोप लगाइएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
मोर्गेज प्रोटेक्सन, बिल्डिङ र कन्टेन्ट्स इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र इन्कम प्रोटेक्सन। तपाईँ र तपाईँको परिवारलाई फाइनेन्सियली प्रोटेक्ट गर्न तपाईँको बजेट अनुसारको इन्स्योरेन्सको लागि हामीलाई सम्झनुहोस्। रेसिडेन्सियल वा commercial mortgages, first time buyer, buy to let तथा लेट टु बाई वा रिमोर्गेजेसको लागि तपाईँको सेवामा हामी हरदम समर्पित छौँ। आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसलाई जाओस् भन्ने चाहनुहुन्छ? विल बनाउनुभयो? यदि छैन भने तपाईँको शेषपछि तपाईँले इच्छाएको व्यक्तिमा तपाईँको सम्पत्ति जाओस् भन्नको लागि हामी तपाईँलाई will create गर्न पनि मद्दत गर्न सक्छौँ। मोर्गेज, इन्स्योरेन्स, will, pension र इन्भेस्टमेन्ट, हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
के तपाईँ आफूले मेहनत गरेर जम्मा गरेको रकम आफ्नो परिवारसम्म पुर्याउन चाहनुहुन्छ?
युकेबाट नेपालमा पैसा पठाउनुको लागि सजिलो र भरपर्दो माध्यम आइएमई लन्डन।
बेलायतदेखि नेपाल पैसा पठाउनको लागि हामी यो कम्पनी सञ्चालन गरेका छौँ विगत 15 वर्षदेखि। तपाईहरुले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रो 02088660307 भन्ने नम्बरमा सम्पर्क गरेर बेलायतदेखि नेपालमा सजिलै पैसा पठाउन सक्नुहुनेछ र इमिडिएट हामीहरूको पेमेन्ट हुन्छ अथवा तपाईको एकाउन्टमा डिपोजिट पनि हुन्छ नेपालमा।
4 वर्षभन्दा बढी तपाईहरूको सेवामा 1 लाख भन्दा बढी ग्राहकहरूको विश्वास। युके र युरोपमा बिक्री तथा फ्री डेलिभरी, शुद्ध सुनको ग्यारेन्टी।
म त अनुग्रह ज्वेलरमा सुन तथा गहना किनेर ढुक्क छु। अनि तपाईँ नि?
Anugrah Jewellers.
For the fun lovers and the business trippers, the sun lovers and the romance seekers. Choose a flight that suits your style and make any long-haul trip truly worthwhile. We have the best consolidated flight deals for you, so pick from hundreds of hotels and airlines for great value. Travel around the world with ease today. Visit travelconsole.co.uk or call us on 020 8810 0707. Travel Console, where journeys matter.
पक्का पनि केही कुराहरू त आएकै छन्, आएका कुरालाई हामीले लिनु पनि पर्छ र साथीहरूका जिज्ञासालाई हामीले चाहिँ जुन जिज्ञासाहरू राख्नुभएको छ त्यसको लागि हामीले चाहिँ प्रश्न प्रस्ट्याउनु पनि पर्छ। त्यो हाम्रो चाहिँ कर्तव्य पनि हो समाजमा काम गर्ने हामी साथीहरूको। र जति पनि कुराहरू आइरहेका छन् यो कुनै पनि त्यस्तो ठुलो डिल अथवा सम्झौता केही पनि होइन। चुनावमा
तपाईँलाई त पैसा समेतको यसमा खेल छ, आर्थिक लेनदेन समेत गरियो, तपाईँहरूले जुन चुनावी सहकार्यको सम्झौता गर्नुभएको छ, डिल गर्नुभएको छ, त्यसमा आर्थिक चलखेल समेत छ भनेर पनि तपाईँका विपक्षीहरूले आरोप लगाइरहेका छन्।
हजुर, यो सरासर झुट्टा हो। मैले यही स्टुडियोबाट अहिले यो चाहिँ कार्यक्रमलाई हेरिराख्नुभएका श्रोता, दर्शक र सम्पूर्ण बेलायतवासी नेपालीहरूमा मैले के भन्न चाहन्छु भने यो सच एकदमै झुट्टा र एकदमै आरोपित यी कुराहरू हुन् र यसले समाजलाई विखण्डन गर्ने बाहेक अरू केही पनि काम गर्दैन। र मैले यहीँ जोरदारका साथ भन्छु, यदि कुनै साथीहरूसँग कुनै कुराको एभिडेन्स छ भने उहाँहरू लिएर आउनुहोस्। हामी चाहिँ तयार छौँ कि सम्पूर्ण मिडल्यान्डका जति पनि उम्मेदवार साथीहरू छौँ हामी तयार छौँ। त्यो हामीले गर्दै नगरेको कुरालाई समाजमा ल्याएर भनाउन खोज्नु, त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ सामाजिक सहिष्णुता बिगार्न खोज्नु, आपसिक चाहिँ मेलमिलापको नीतिलाई चाहिँ के अरे विखण्डन ल्याउनु, त्यो चाहिँ उहाँहरूले जति पनि काम गर्नुभएको छ त्यो सरासर चाहिँ नराम्रो काम हो र त्यसको च्यालेन्जमा हामी छौँ। कुनै पनि एउटा पनि एभिडेन्स हाम्रो लागि अगाडि लिएर आउनुहोस्, त्यसको लागि हामी च्यालेन्जमा आउनु चाहिँ तयार छौँ।
र मैले नबुझेको तपाईँको दाबीलाई मान्ने हो भनेर तपाईँले भनेअनुसार मिडल्यान्डका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू जसमा सबै मिडल्यान्डवासी नेपालीहरू आबद्ध छन्, कुनै न कुनै संस्थामा त आबद्ध छन्, यदि ती सबैले तपाईँहरूलाई साझा उम्मेदवारका रूपमा चयन गरेर पठाएका छन्, तपाईँहरूलाई एनआरएन निर्वाचनमा जसरी हुन्छ अगाडि जानुहोस् भनेर म्यान्डेट दिएका छन् भने यस्ता आरोपहरू तपाईँमाथि किन आए त?
यो सायद यो चुनावी हावा पनि होला र हामी नेपालीहरूको एउटा के छ त भन्दा नेपालमा पनि हामी धेरै विभिन्न खालका चुनावहरूमा भाग लिएर यहाँ आएकै अहिलेको चाहिँ हाम्रो पुस्ता छ र यो मलाई कता कता यो चुनावी अभियानलाई पोलराइज गर्ने चाहिँ कुराहरू हुन् कि भन्ने पनि मलाई चाहिँ लाग्छ हेर्नुहोस् होइन। र साझा नेपाली समाज र शान्ति नेपाली समाजका साथीहरू जो कि अहिले चाहिँ मिडल्यान्डलाई लगभग कभर गर्ने यिनै दुईवटा संस्था हुन् जताबाट हामीले हेर्दाखेरि पनि हेर्नुहोस्। र त्यहाँका सम्पूर्ण कार्य समितिका साथीहरू र सबै संस्थामा चाहिँ तपाईँको चाहिँ साझाका सबै संस्थाका चाहिँ प्रतिनिधि साथीहरूले माइटिङ गरेर हामीहरूलाई यो चुनावको अभियानमा पठाउनु भएको हो। तर त्यसपछि चाहिँ तपाईँको जति पनि यो निर्वाचनको क्रममा त्यहाँबाट चाहिँ अरू केही त्यस्ता साथीहरू चाहिँ आउनुभयो, त्यो चाहिँ जुन साझा र शान्ति नेपाली समाजका साथीहरू बसेर जुन हामीले एउटा चाहिँ निर्णय गरिसकिएको थियो त्यो त्यसपछि आएका कुराहरू हुन्। र केही साथीहरू त हाम्रै अभियान हामीसँगै सँगसँगै हुनुहुन्थ्यो, उहाँलाई अब हामीले चाहिँ धेरै कुराहरू चाहिँ दिएको पनि हो, उहाँहरूलाई सम्मान गरेको पनि हो। सायद उहाँहरू कुनै डिलमा फसेर पो हामीसँग चाहिँ आउनु भएन र हामीलाई डिलको कुरा गरिराख्नु भएको छ, यो पनि हामीलाई कतै चाहिँ शङ्का लाग्छ हेर्नुहोस्। र हाम्रो चाहिँ हामी प्रष्ट छौँ, हामी मिडल्यान्डका जति पनि हामी 8 जना अहिले उम्मेदवार छौँ, त्यहाँका संस्थाहरूले हामीलाई पठाउनु भएको हो र त्यो स्पष्ट रूपमा प्रत्येक संस्थाको मिटिङमा त्यहाँबाट चुनेर बैठक बसेर माइटिङ गरेर त्यहाँका संस्थाहरूले एकदमै ओपन, तपाईँको ओपन चाहिँ तपाईँको त्यहाँ 2-3 हप्ता चाहिँ सबै को को साथीहरूलाई पठाउने भनेर त्यहाँबाट छानेर फेरि छानेर अनि त्यो अन्तिममा तपाईँको जस्तै फाइनल इक्जाम भन्छ नि नेपालमा, त्यस्तै फाइनल इक्जाम गरेर हामीलाई संस्थाहरूबाट साथीहरूले पठाउनु भएको। यो कसै एउटा व्यक्तिको लागि होइन, यो चाहिँ बेलायतको एनआरएनलाई नै सफल पार्नको लागि मिडल्यान्डको एउटा चाहिँ भूमिका हो हेर्नुहोस्।
भनेपछि तपाईँको अहिले आलोचना गर्नेहरू अथवा मिडल्यान्डको भोटलाई एउटा ठेकेदारको रूपमा अब ठेक्कापट्टा गरे, समझदारी गरे, सहकार डिल गरे भनेर तपाईँहरूमाथि आरोप लगाउने चाहिँ मिडल्यान्डमा भएका सङ्घ संस्थाका प्रतिनिधिहरू होइनन्?
ती पक्का पनि होइन।
र यो एनआरएन निर्वाचनको प्रसङ्ग मात्रै छैन, जस्तो मिडल्यान्डमा भएका नेपाली समुदाय बिचको एकता बेलायतको नेपाली समुदायमा एउटा उदाहरणीय रूपमा चर्चा गरिन्थ्यो, जुन आज पनि गरिन्छ। तपाईँहरू 2 वर्ष अगाडिको निर्वाचनमा आउँदा होस् अथवा त्यहीँका स्थानीय सङ्घ संस्थालाई सञ्चालन गर्ने क्रममा होस्, त्यहाँको एउटा नेपाली समुदाय बिचको एकता यहाँको अन्य क्षेत्रमा रहेका नेपाली समुदायले पनि उदाहरणको रूपमा लिने गर्थे, गर्छन् पनि। तर तपाईँहरूको बिचमा अहिले जे जस्ता आरोप प्रत्यारोपहरू भइरहेको छ, यसले भविष्यमा त्यो तपाईँहरूको एकतालाई कतै प्रभावित तुल्याउने त होइन, त्योतर्फ तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ?
यो प्रश्न गहिरो र हामीले सोच्नुपर्ने र बुझ्नुपर्ने र हामीले चाहिँ गर्नुपर्ने कामहरूमा पनि विचार पुर्याउने जुन अहिले प्रश्न राख्नुभयो तपाईँले, त्यसको लागि धन्यवाद। त मैले के हेर्छु भने हेर्नुहोस्, हामीमा एकता छ, त्यहाँको सङ्घ संस्थाहरूमा चाहिँ मर्यादा छ, शिष्टता छ, सामाजिक भावले ओतप्रोत छन्। तर एउटै कुरा मैले के देखेको छु भने अहिलेको यो गैर आवासीय नेपाली सङ्घको जुन चुनावको यो अहिलेको माहौल छ, यो माहौलमा नर्मल्ली चाहिँ अब खेमा खेमा हुँदाखेरि तपाईँको चाहिँ अलिकति त्यसले चाहिँ एउटा भनौँ न पक्षीय हिसाब किताब अथवा चाहिँ जस्तै अध्यक्षकै दुईवटा उम्मेदवारहरूको चाहिँ पक्ष र विपक्ष र अध्यक्षहरूकै उम्मेदवार जसरी चाहिँ एउटा चाहिँ हामीले अहिले देखेको चाहिँ अहिले भर्खरै देखेको चाहिँ तपाईँले चाहिँ हेर्नुहोस्, अहिले गएको एक हप्तामा हामीले देख्दै गरेका कुराहरू हेर्नुहोस्। जस्तै कुनै अध्यक्षका उम्मेदवारहरूबाट जस्तै मैले भन्दिनँ कि एक्ज्याक्टली यो समाजलाई कसरी लैजानुपर्छ, समाजमा आपसिक एकतालाई कसरी सदैव राखिराख्नुपर्छ, समाजलाई कसरी निरन्तर चलाउनुपर्छ भन्ने कुरामा अध्यक्षका उम्मेदवारहरूबाट चाहिँ त्यसमा चाहिँ ध्यान जानु आवश्यक छ। र जहाँसम्म लाग्छ
अहिले गएको छैन भनेर इङ्गित गर्न खोज्नुभएको हो।
अहिले
तपाईँहरू मिडल्यान्डको प्रतिनिधित्व गर्दै गर्दा समग्र रूपमा बेलायतका सम्पूर्ण सदस्यहरूको प्रतिनिधित्व गर्न तपाईँहरूले सक्नुहुन्छ कि हुन्न भन्ने पनि आशंका छ।
यो जति पनि मुभमेन्ट आयो नि तपाईँको मिडल्यान्डबाट, त्यही मिडल्यान्डको कारणले जस्तै चारवटा चाहिँ राज्यहरू बने अहिले। त्यो चारवटा राज्य बन्ने क्रममै म मिडल्यान्डबाटै म सबैभन्दा पहिलो राज्य बनेको नर्दर्न आयरल्यान्ड हो, म त्यहाँ पुगेँ, म मिडल्यान्डकै प्रतिनिधि थिएँ। म चाहिँ स्कटल्यान्ड पुगेँ, म मिडल्यान्डकै प्रतिनिधि थिएँ। म वेल्स पुगेँ, म मिडल्यान्डकै प्रतिनिधि थिएँ। त्यहाँ चाहिँ पहिलो पटक चाहिँ राज्य समिति गठन हुँदाखेरि। र त्यसपछि म चाहिँ अहिले इङ्ल्यान्ड राज्य परिषद पनि गठन हुनुपर्छ भनेरै म आफै क्याम्पेन चलाएर हिँडेँ र अहिले चाहिँ इङ्ल्यान्ड राज्य परिषद पनि अब चुनाव हुँदैछ, होइन?
गठन हुँदैछ।
त्यसले प्रष्ट के देखाउँछ भने हेर्नुहोस्, हामी बेलायतकै एनआरएनलाई एउटा उच्च उचाइमा पुर्याउनको लागि मिडल्यान्डले अथवा मिडल्यान्डमा बस्ने साथीहरूले, म जस्तै सम्पूर्ण युवा साथीहरूले, समाजमा नेतृत्व गरेर आएका साथीहरूले यसको एनआरएनको भविष्यलाई उज्जवल पार्नको लागि काम गर्नुभएको छ त। अनि हामी बेलायतकै चाहिँ के अरे जनमानसमा, बेलायतकै पञ्जीकृत सदस्यहरूको माझमा हामीले चाहिँ बेलायतकै यो चाहिँ गैर आवासीय नेपाली सङ्घको आन्दोलनलाई हामी चाहिँ अगाडि बढाउन जाँदैछौँ भनेर हामी त देखाइसकेका छौँ नि काम गरेर। त्यही भएर हामीले उहाँहरूलाई पक्का पनि विश्वास दिलाउन सक्छौँ। हामी एउटा मिडल्यान्डको मात्र होइन कि बेलायतकै सबै पञ्जीकृत सदस्यहरूलाई अथवा नेपाली डायस्पोरालाई हामीले मजबुतताका साथ यी कुराहरू चाहिँ अगाडि राखेर उहाँहरूले विश्वास गर्ने ठाउँ पनि हामीले बनाइसकेका छौँ।
हुन्छ दयानिधिजी, ल तपाईँको यो चुनावी अभियान जुन छ यसमा तपाईँलाई सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना छ। र टाढाबाट आएर हाम्रो बिचमा हाम्रा दर्शकहरूमाझ आफ्ना विचारहरू राखिदिनु भएको छ, यसका लागि म तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद ध्रुवजी, यो चाहिँ असाध्यै महत्त्वपूर्ण टाइम तपाईँले हामीलाई दिनुभयो, म लगायत अरू साथीहरूलाई पनि दिइराख्नु भएको छ। यसको लागि पुनः स्टुडियोमा हाम्रो चाहिँ कौशलजी र तपाईँलाई धेरै धेरै धन्यवाद छ। र मिडल्यान्डकै तर्फबाट र हामी बेलायतवासीकै तर्फबाट जुन एउटा कार्यक्रमहरू तपाईँले ल्याउनु भएको छ अहिले यो एनआरएन मुभमेन्टमा, यो असाध्यै राम्रो कार्यक्रम छ र यो कार्यक्रमलाई शुभकामना दिँदै अझै पनि चाहिँ यस्ता चाहिँ हामी जस्ता व्यक्तित्वहरूलाई ल्याएर गैर आवासीय नेपाली सङ्घको यो 19-21 को चुनावप्रति भएका जति पनि गतिविधिहरू हाम्रा श्रोता र दर्शकमाझ पुर्याउने काम गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद दयानिधिजी। हवस् दर्शकवृन्द, आजको लागि कार्यक्रम एनआरएन निर्वाचन विशेषको समय सकिएको छ। मैले मिडल्यान्डका एनआरएन अभियन्ता एवं एनआरएन आइसिसी सदस्यका उम्मेद्वार दयानिधि सापकोटाजीसँग छलफल गरेँ। कार्यक्रमप्रतिका प्रतिक्रिया र सल्लाह सुझावहरू भए पठाउनुहोला। हवस् त, नमस्कार।
This program is brought to you by A-Star Financial Solutions UK, IME London, internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.